कमिटीका सदस्य श्रम नेता रूपक बाँसुरीजी रातारात मिडियामा आउनुभएको छ। तपाईँ रातारात मिडियामा आउनु कारण के हो? सबभन्दा अगाडि तपाईँलाई स्वागत छ।
हजुर हजुर नमस्कार, हजुर नमस्कार। बाध्यतै पर्यो हजुर, बाध्यतै पर्यो।
के बाध्यता पर्यो तपाईँलाई यति राति?
हाम्रो अध्यक्ष हर्क साम्पाङलाई चाहिँ सुरक्षाको खतरा भयो कि हजुर।
कसरी?
फसाउन खोज्यो, यहाँ जाल जेल हुन लाग्यो हेर्नुहोस् होइन। मान्छेले तपाईँको नमार्दा पनि मार्यो भनेर ज्यान मार्यो केस हाल्न खोजे जस्तो गर्यो। त्यसै कारण हामी रातारात आयौँ।
कसरी?
कसरी भन्नुहुन्छ, खुलेआम तपाईँको 5 करोडको मुद्दा हालिदिउँ, यसलाई फसाइदिउँ, 5 वर्ष संसदमै जान नदिने बनाइदिउँ, 5 करोडको मुद्दा ठोकिदिउँ भनेर विराज भक्त मन्त्रीसँग भनेको कुरो थाहा छैन।
हजुर हजुर।
यो रासपाको समर्थक भनौँ अथवा कार्यकर्ता समर्थक अथवा सदस्यहरूले नै खुलेआम सत्ता पक्षका सत्ताधारीहरूले नै तपाईँको हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्रद्धेय तपाईँको हर्क साम्पाङलाई त्यसो बोल्न मिल्छ? ल भन्नुहोस् पत्रकार महोदय। अब म रातिमा नआउने अनि मिडियामा बोल्न परेन, निन्द्रा लागेको छैन हामीलाई। भोलिको दिनमा तपाईँको साँच्चीकै हर्क साम्पाङलाई त षड्यन्त्र रचिरहेको छ नि त, कसरी हुन्छ खुट्टा तानु तलो पारौँ, उहाँलाई अगाडि बढ्न नदिउँ, उहाँको पार्टीमा तपाईँको आज 2-4 हजार जना दिनमा लागे, अब भोलि त हर्क साम्पाङको शक्ति ठुलो हुने भयो, तालपरे सरकारै हर्क साम्पाङको बन्छ, अथवा हामीले गरेका गल्तीहरू तपाईँको हर्क साम्पाङको सरकार भयो भने हामीलाई त तल पार्छ भन्ने सोचका कारण यो हर्क साम्पाङलाई निम्मोड्न खोजिएको जस्तो देख्यो हजुर। अब तपाईँको यता गृहमन्त्रीलाई भनौँ भने पनि अधिवेशनतिर व्यस्त छन् सबै प्रहरीहरू, अब सबै उतै ध्यानाकर्षण छ होइन।
तपाईँहरूको हो
अब के गर्ने कसो गर्ने, अब न्याय त चाहियो, हर्क साम्पाङलाई दिनु पर्यो।
होइन,
अब मान्छेले त्यो खुले आम तपाईँको 5 करोडको मुद्दा ठोकेर थुन्छु भन्न पाइन्छ? त्यो भनेको तपाईँको केही नगरेको निर्दोष मान्छेलाई तपाईँको अपराधी करार गरेर थुन्नु भने जस्तो भएन। भोलिको दिन साँच्चीकै तपाईँको तलमाथि यताउति केही भयो भने यसको जिम्मेवारी को त? त्यो मान्छेलाई समातेको भए हामी चुप लाएर बस्थ्यौँ होला, अथवा हामी मिडियामा रातारात आउन नि पर्थेन, यो दुखेसो गुनासो पुग्न पर्थेन मिडियामा आज है।
हजुर हजुर हो।
अब न्याय चाहियो, न्याय चाहियो हजुर, चाहियो कि चाहिएन भन्नुहोस् त।
तपाईँ
5-5 करोडको मुद्दा लगाइदिने रे ल
उजुरीको पक्षमा जानुभएको छ?
हजुर।
उजुरीको पक्षमा जानुभएको छ तपाईँहरू?
उजुर बाजुरीमा पनि जानै परेन हजुर, जानु परेन। अब जानु पर्यो। अब पहिला हामीले हर्क साम्पाङको कुराहरू सुन्छौँ, के हो भने तपाईँको हर्क साम्पाङ त एउटा कोमल मन भएको मान्छे हो, एउटा नाथे अर्को एउटा कुन चाहिँ होलाई पनि तपाईँको एकचोटि माफी दिएर छोडिदिएको हो, तपाईँको यस्तै आरोप लागेको भएर होइन। यहाँ त सरकारकै मान्छेले भन्यो नि त त्यो भने अधिवेशनमा त्यो खुले आम एउटा दारीवालाले बोलेको छ कि। अनि अब के गर्ने ल भन्नुहोस् त। अब उजुरी दिनु भएन, उजुरी लिन्छ कि लिँदैन त्यो पनि हेर्न बाँकी छ। अब हामी जान्छौँ होला।
होइन, यहाँनिर तपाईँको सबभन्दा यहाँ कुरो के आयो भन्दाखेरि महाधिवेशनमा गृहमन्त्रीज्यू जानुभएकोमा ब्रेकफास्ट खाँदै गर्दाखेरि उहाँको ब्रेकफास्टमा माछाको काँडा भेटियो भनेर चाहिँ दुईजना भान्से नियन्त्रणमा लिएको छ, प्रहरीले करप झ्याप पारेको अवस्था छ।
अनि म गर्छु आग्रा कुरा, तपाईँ गाग्रा प्रश्न सोध्ने, गाग्रा कुरा गर्ने भने यहाँ न्याय चाहियो भने 5 करोडको मुद्दा ठेलेर थुनिदियो भने हर्क साम्पाङलाई त्यो पाइन्छ होला भन्नुहोस्।
होइन,
तपाईँहरू न्याय दिने नदिने, तपाईँहरू न्याय चाहिन्छ कि चाहिँदैन भन्ने कारबाही हुनुपर्छ भन्ने कि नभन्ने उनीहरूलाई।
गृहमन्त्रीकै सुरक्षा भएन भन्ने कुरा हो त्यो। सरकार
त्यो पहिला काँडाको कुरा पछि जाउँ, छोडिदिनुहोस्। अहिले पहिला सुरुमा हाम्रो यहाँ हर्क साम्पाङलाई यस्तो भन्ने हो, हामी खेद प्रकट गर्न चाहन्छौँ श्रम संस्कृति पार्टीका सम्पूर्ण सदस्यहरूले। यसलाई के गरी कसरी टुङ्गो लाउने ल भन्नुहोस्। तपाईँहरूले चाहिँ बाटो के दिनुहुँदो रहेछ हेरौँ।
यो विषयमा तपाईँहरूको अध्यक्ष नै बोल्नु भएको छैन नि, तपाईँहरूको अध्यक्ष बोल्नु भएको छैन।
अध्यक्ष नबोले नि, अध्यक्ष बोलेन भनेर जहिले पनि अब अध्यक्षले सह्यो भनेर हामी सहने त भएन नि त, हामीले त सहँदैनौँ नि त। खुलेआम तपाईँको एउटा देशमा केही गर्छु भनेर उदाएका मान्छे होइन।
तपाईँहरूको अध्यक्षको व्यवहार मन परेन भनेर धमाधम माटोबाट छोड्दै हिँड्दै गइरहेछन्। यति बेला तपाईँहरूको माटोबाट छोडेर घन्टी घरमा भ्रमण गर्दै हिँडिरहेछन् नि तपाईँहरूको श्रमदाताहरू। तपाईँ पनि जाने हो कि?
अब काला गए गोरा आउँछन्, छोडिदिनुहोस्। हामी त हर्क साम्पाङको विचार बुझेर हामी अगाडि बढेका हौँ। यस्तो यो यता जाने उता जाने त्यो पहिला जाने भन्ने हामी छैनौँ, हामी पहिला जाँदैनौँ।
गयो त तपाईँहरूको श्रम संस्कृति पार्टीका चाहिँ अब सामाजिक अभियन्ता के कारणले जानुभयो?
के कारणले गयो भन्ने कुरो हुन्छ नि त, के कारणले, किन तपाईँको के कारणले गयो भन्ने नि त होला नि त।
के कारणले जानुभयो? तपाईँहरूले किन सम्हाल्न सक्नु भएन? तपाईँहरूले किन सम्हाल्न सक्नु भएन उहाँलाई?
आइरहेको थियो मिडियामा, अब तपाईँको मोबाइल नपाएको कारण भनौँ अथवा केन्द्रीय सदस्य नपाएको कारण गएको भन्ने कुरा थियो। साम्पाङले कति मजाले भनिरहेको छ नि त, पदको लागि नआउनु होला, श्रमदाता श्रमदान गर्नको लागि आउनु होला, देश बनाउनको लागि आउनु होला, देश बचाउनको लागि आउनु होला भन्नुभएको छ त।
साम्पाङलाई बुझ्न सक्नु पर्यो नि त। तपाईँको राष्ट्र बचाउने खेल हाम्रो भइरहेछ भने तपाईँको यो छोडे गए भन्नेको कुरा भएन, एउटा दुइटा गए र केही फरक पर्दैन। त्यो अब दुई चारजना अब तपाईँको के भनौँ अब हामीले, अब हर्क साम्पाङले त तपाईँको फेरि आउन सक्छ र आऊ खुल्ला छ बाटो भन्दैछन्, हामी त मऱ्यो भनिदिन्छौँ सिधो सिधो,
अब नरनाथ तपाईँहरू त्यसै भन्नुहुन्छ, तपाईँहरू त्यसो भन्दै हुनुहुन्छ अहिले।
सिधो। अब हार्दिक श्रद्धाञ्जली।
नरनाथ साम्पाङ भएको भए केन्द्रीय सदस्य बन्थ्यो, नरनाथ साम्पाङ भएको भए केन्द्रीय सदस्य बन्थ्यो
त्यस्तो चाहिँ होइन है, त्यो आरोप नलाउनु तपाईँहरू मिथ्याको त्यो आएको कुरो।
होइन? त्यही होइन त, नरनाथ साम्पाङ राई भएको भए केन्द्रीय सदस्य बन्थ्यो होइन?
होइन होइन, त्यो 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 झुटो मिथ्याको आरोप। म बाहुनको छोरो हो त, म त पाण्डे हो, रूपक पाण्डे।
आज भर्खर उहाँले स्ट्याटस लेखेर प्रष्ट रूपमा भन्नुभएको छ, म त हिरा हो, किराले गरेर मलाई केही फरक पर्दैन, ती किरा हुन् मलाई जसले आरोप लगाएका छन्, म हिरै हो भन्नुभएको छ। तपाईँहरूले एउटा हिरा गुमाउनु भयो नि
हिरा त अब तपाईँको हर्क साम्पाङ हो। अब हर्क साम्पाङकै दाँजोमा अथवा हर्क साम्पाङकै विचारहरू मानेर अगाडि बढ्ने हो भने, बढिराख्ने हो भने चाहिँ सबैजना हिरा बन्न सकिन्थ्यो होइन। तर त्यो विचार छोडेर गएर अब हर्क साम्पाङलाई यताउति भन्दैमा हिरा हुन्छ? हिरा हुनलाई के गर्नु पर्यो?
होइन?
सबैको प्यारो हुनु पर्यो, प्यारो हुनु पर्यो के।
तपाईँहरूको हर्क साम्पाङ त भगवान हो नि त, हर्क साम्पाङ त भगवान हो नि। उहाँले प्रष्ट रूपमा भन्नुहुन्छ, हिजो मलाई भगवान मान्थे, मेरो जय जयकार गरेर हिँड्नुहुन्थ्यो।
अनि हो, तपाईँले फेरि कुरा अन्ततिर बङ्गायो, त्यो हाम्रो 5 करोडको के हुन्छ भने 5 करोडको आरोप लगाए त्यत्रो लगाएर थुन्ने भन्ने कुरो भए के गर्न सकेला?
5 करोडको आरोपमा तपाईँहरू उजुरीमा जानुहोस् न, सरकारले कराब झ्याप पारिहाल्छ नि।
के गर्न सकेला? 5 करोड यार को ऊ लगाएर मुद्दा ठोकिदिने रे। आमामा, मान्छेलाई, आमामा, मान्छेलाई तपाईँको यो ज्यान नमारे मान्छेलाई मारे जस्तो आरोप लगाएर थुन्ने जस्तो भएन र भने।
अध्यक्षज्यूले घोटाला गर्नुभएको होला नि, के केसमा 5 करोड भने हो?
यो त रवि लामिछानेलाई पनि मैले सन्देश दिन चाहन्छु, मलाई 9-9 महिना थुन्यो भन्ने मान्छेले तपाईँले अपराधै नगरी केही नगरी तपाईँले निर्दोष फस्या हो भने तपाईँले जेल बस्दाखेरि कस्तो दुःख पीडा हुन्छ थाहा छ नि तपाईँलाई। अपराधमा आफू के अरे अपराध नगर्दा आफू फस्यो, आफू निर्दोष थियो फस्यो भने हो, यस्तै यस्तै कुरा आयो है। अब तपाईँले उत्तर दिनुपर्छ, तपाईँका समर्थकहरूले यस्तो कुरो ल्याए, अब तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ, तपाईँले भन्न सक्नुपर्छ। अब तपाईँले अब कसरी सम्हाल्ने हो, यो कसरी वक्तव्य दिने हो, हामी त्यसको ती कुराहरू सुन्नको लागि पनि छौँ।
ती महानुभावलाई चाहिँ के को तपाईँको आपत्ति रहेछ हर्क साम्पाङप्रति खासमा चाहिँ किन हो? तपाईँहरूले एक कुरो विरोध गर्नुभयो
अब त्यो त के छ थाहा छैन हामीलाई होइन, किन त्यो कुराहरू आयो होइन। तर यत्तिकै मिथ्याको त्यो आरोप लगाएर तपाईँको के हो भने यहाँ नेपालमा चाहिँ के छ भने गम्भीर षड्यन्त्र लाउने कि अगाडि बढ्न लागेको मान्छेलाई, तपाईँको राम्रो मान्छेलाई खुट्टा तान्ने अथवा थुन्न खोज्ने अथवा उसका कुरा विचारहरू लुकाइदिन खोज्ने, तपाईँको कति घटनाहरू त थाहा छ तपाईँलाई, मारेकै घटनाहरू पनि आछ नि त।
हो?
अनि यस्ता यो राक्षस दुष्ट दैत्य प्रविधिको कुराहरू आयो क्या हजुर। तपाईँको नेपाली जनताको हक हित हुन नदिने के, सबै नेपाली जनतालाई विदेश पठाइदिइरहने बनाउने, यतातिर यो गरिब भएपछि गरिबै बनाइदिरह्यो भने अरू बाह्य शक्तिलाई तपाईँको फाइदा हुन्छ कि जस्तो लाग्यो के, त्यसै कारण हुनसक्छ।
अनि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू निरन्तर खबरदार गरिहाल्नुहुन्छ, देश बनाउन हिँड्नुभएको होइन श्रम संस्कृति पार्टी पनि।
हो, हिँड्न त हिँड्यो, अब हामी कहाँ छोड्छौँ र छोड्न त होइन, तैपनि अब हामीले के हो भने यस्तो यस्तो आयो, भोलिको दिनमा यी घटना साँच्चीकै घटायो भने, राज्यबाट घट्यो भने के हो, के भन्ने त। अब त्यहाँ त्यो बेला मन्त्रीले तपाईँको
तपाईँहरूले आन्दोलन गर्ने, ढुङ्गा बोक्ने, माटो बोक्ने आन्दोलन गर्ने
होइन नि, अब आन्दोलनको बाटोमा मात्र गएर हुन्छ र भने तपाईँको आन्दोलन हुने, देशैव्यापी ठप्पै बन्द गर्ने भन्ने कुराहरू त तिनीहरू त छँदैछ नि। तपाईँको निर्दोष मान्छेलाई तपाईँको फसाइहाल्यो भने आज हर्क साम्पाङलाई त यति भन्यो भने कति निर्दोष मान्छे फसिरहेको होला नि त, अथवा फस्ला नि त। यस्तो कुरो गर्न मिल्छ ल भन्नुहोस् त, भन्नुहोस् त।
मिल्दैन, मिल्दैन।
तपाईँले मान्छे मारे नि, यसलाई मान्छे मारे केसमा तपाईँको अपराध के अरे ऊ लगाएर यसलाई केस लगाएर थुनाइदियो भन्ने कतिसम्म गम्भीर यो अपराध हो त त्यो मान्छेको।
होइन, उहाँले भन्नेमा प्रमाण पनि पुग्नु पर्यो रूपकजी, होइन?
हजुर, प्रमाण त छ्यापछ्याप्ती भिडियो छ, छ्यापछ्याप्ती बोली आहा बोली छ छ छ छ।
प्रमाण पनि पुग्नु पर्यो होइन? त्यसलाई तपाईँको चाहिँ पुष्टि हुने प्रमाण पनि हुनु पर्यो नि। मुखले बोलेको भन्दैमा हुन्छ त? मैले रूपक बाँसुरीलाई 10 करोड चाहिँ अब तपाईँको त्यहाँ घोटाला गरेको छ, आजै थुनिदिउँ भन्दा थुनिदिन्छन् प्रहरीले त्यतिकै? प्रमाण त चाहियो नि त, के हो कसो हो।
ए अस्ति तपाईँको त्यो एउटा बुढोले तपाईँको पहिला मार्छु भन्ने सोच लियो अनि गएर मारेको होइन भने तपाईँको मार्नै पर्छ र भने मार्छु भन्ने यसलाई थुन्देऊ भन्ने यही अपराध भइसक्यो भने।
अब खैर यो विषयमा तपाईँहरू उजुरी प्रक्रियामा जानुभयो भने सरकारले त्यो अनुसारको वातावरण बनाउला, यसमा नअड्किरहौँ, अगाडि बढौँ हामी।
आमामा, यो एउटा जनचेतना पनि हो नि हजुर, होइन र भने भोलि कोही पनि निर्दोष फस्नु हुन्न भने निर्दोषलाई फसाउने खेल पनि नेपालमा हुँदो रहेछ देखिन्न भने खुलेआम तपाईँको अधिवेशनमा बोलेको त्यो एउटा जुए पहिलो पहिलो कपडा लगा जस्तो लागेको थियो।
ठिक छ। के छ तपाईँको भनाइ? अब
भनाइ त यी राता राता आएर मैले यो अब तपाईँहरूलाई गुनासो पक्कै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई सचेत हुन मैले भनौँ न एउटा गुनासो राखेको मैले
प्रष्ट रूपमा तपाईँले भन्नु पर्यो कि त्यो व्यक्तिले आरोप पुष्टि गर्न सक्नु पर्यो, होइन भने ती व्यक्तिलाई नि कारवाही हुनु पर्यो भन्न चाहन्छु।
हो। हो हो यो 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 अझ हामीले तपाईँको केसै नहाले पनि उसलाई त यति बेला समातेर ट्याक्कै पक्रेर तपाईँको के होल्याएर भन्ने भन्न सक्नुपर्ने थियो तपाईँको, होइन र?
बस यतिमै टुङ्ग्याउँला। म महाधिवेशनतिर छिरौँ। ओके, अब महाधिवेशनतिर छिरौँ अलिकति।
अब तपाईँको त्यो काँडा के भन्नु हुनुहुन्थ्यो तपाईँले?
रवि लामिछाने त्यो विषयमा आउँछु म एकछिन ल।
काँडा के
अब गृहमन्त्रीज्यूले ब्रेकफास्ट गर्दाखेरि माछाको काँडा भेटियो भन्ने कुरा आयो, यहाँ षड्यन्त्र भन्ने कुराहरू पनि आयो होइन।
अन्डामा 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 भने होइन, अम्लेटमा?
त्यस्तै अम्लेट खाँदाखेरि अम्लेटमा माछाको काँडा होइन, यो के हो खासमा तपाईँको? यो भनेपछि अन्डामा जुन कुखुराले अन्डा पारेको छ त्यसमै माछाको काँडा थियो कि क्या हो, के हो खासमा यो?
त्यो त तपाईँको अब कुखुरा पहिला जन्म्यो कि अन्डा पहिला जन्म्यो के भने जस्तो हो होइन। अब अम्लेट बनाउँदा चाहिँ गडबडी भयो कि भन्ने कुरा हो।
होइन, रासोपाका केही समर्थकहरूले त यो भन्न थालेछ कि हाम्रो गृहमन्त्रीज्यूलाई त्यहाँनिर षड्यन्त्रपूर्वक त्यहाँनिर घाँटीमा माछाको काँडा अड्कियोस् भन्ने हिसाबले चाहिँ षड्यन्त्र गर्न खोज्यो भन्ने आरोप पनि लागिरहेछ नि, के हो खासमा?
अब यसलाई त मैले के भन्नु त हजुर, अब तपाईँको साँच्चीकै तपाईँको त्यस्तो त्यो परेको भए यताउति भए त त्यो अब आफै गृहमन्त्री छन् भने उनले ट्याक्कै अर्डर दिएर समातिसक्यो होला नि तपाईँको त्यो नियन्त्रणमा लिइसक्यो हो।
नियन्त्रणमा लिइसकेको छ यति बेला, लिइसकेको छ।
अनि तपाईँको त्यो के अरे त्यो ख्याल नगर्ने, ख्याल नगर्दाको परिणाम त अब उहाँहरूलाई अब कारवाही गृहमन्त्री नै परिसकेपछि अब सबै प्रहरीहरू पनि त्यहीँ छन्, यसो गर उसो गर यसो गर्नु पऱ्यो भन्ने भइहाल्छ। तर कहिलेकाहीँ तपाईँ यो ठुलो कुरो हुँदैन।
ए भने यो खासै ठुलो विषय रहेन उसो भए।
तपाईँको कहिलेकाहीँ तपाईँको हामीले केही खाँदाखेरि किरै पर्थ्यो तरकारीमा, यताउतिमा परेको थियो, झिँगै परे पनि परेको, साङ्लै परेको थियो होइन। अब तपाईँको काँडै पऱ्यो भनेपछि अब के गर्ने, कतिमा अब तपाईँको खानेकुरामा किलै सानोतिनो नै परेको छ होइन। तर यसलाई के हो भने के भन्छ त्यसलाई, ख्याल खेला के भन्छ भनौँ न, त्यो अलिकता ध्यान गर्नु पर्थ्यो, त्यो ध्यान पुगेन कि तपाईँको।
ध्यान पुगेन, खेलाची भयो,
अब खेलाची पनि हुनसक्छ। अनि अर्को कुरो के हो भने अब यो सानोतिनो कुरो यसमा चाहिँ त्यो मार्नै खोजेर दिएको भन्ने चाहिँ हुँदैन। काँडा अब त्यो आँखा नदेख्ने मान्छेलाई दिएको हो र पक पक खाने हो र भने देखि आँखाले हेरेरै खाने हो नि त। अब काँडै अड्केर पनि मर्छ मान्छे है,
मरिहाल्छ नि तपाईँको।
मर्छ।
टाइममा उपचार भएन भने त अब मर्न सक्छन्।
भनेपछि अब यो कुरामा चाहिँ मैले अहिले केही पनि भन्न चाहिनँ। अब यो भनेको अब कतिसम्म तपाईँको उनीहरूले साँच्चीकै हो कि ख्याल हो, के अरे साँच्चीकै हो कि अब उनीहरूले जानेर दिएको हो कि नजानी तपाईँको मिसिएको हो कि जानेर दिएको नमिसिएको, अब अनुसन्धान प्रहरी प्रशासनले दुधको दुध पानीको पानी अनुसन्धान गर्छ।
तपाईँलाई 5 करोडको चिन्ता छ होइन त?
अब माफी दिन नि सक्छन्, छोड्न नि सक्छन्। अब के हुन्छ यो चाहिँ भोलिको दिनमा हामी छलफल गर्न सक्छौँ। हजुर, 5 करोडको त यो त गम्भीर हो, यो ठुलो कुरा हो, यो त तपाईँको धेरै हो नि।
रूपकजी एकदम।
आमा तपाईँको मान्छेलाई थुनिदिने भन्ने कम षड्यन्त्र हो यो त षड्यन्त्र।
अब यति बेला तपाईँको चाहिँ यति बेला बन्द सत्र,
तपाईँको एकताको रवि लामिछानेलाई त्यो अन्तिम इच्छा सोध्यो भने जस्तै भएन र भने भएन। त्यति बेला जनता कति तातेको थिए, अब सबै तात्ने कुरो भयो। यो त यसको छिनोफानो चाहिँ लगाएर छोड्नुपर्छ होइन, परेन भन्नु त।
अरू केही छ? अरू केही छ तपाईँको?
मलाई चाहिँ यसमा चाहिँ चित्त नबुझे, असन्तुष्टि मेरो यसमा हो।
ठीक छ। अब रासोपाको यति बेला बन्द सत्र चल्दैछ, अब यहाँ महाधिवेशन धमाधम जारी छ। प्रतिवेदन पढ्दै गर्दाखेरि के अरे रवि लामिछानेले प्रष्ट रूपमा तपाईँको त्यहाँनिर चाहिँ एउटा गुटबन्दी भएको जस्तो अथवा फुट हुन लागेको जस्तो एउटा स्वीकार गर्नुभयो। यसको मतलब के हो? रासोपा अब फुटतिर जाँदैछ के हो खासमा?
अब
अब हिजो राति त रातारात हानाहान भयो, झैझगडा भयो, भाँड भैलो भयो भन्ने खालको न्युजहरू पनि हामीले हेऱ्यौँ।
अलिअलि त भएकै थियो, अलिअलि भएकै थियो, चित्त बुझाउको चाहिँ भएन।
अब कता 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 कतिको सत्यता हो, गृहमन्त्रीज्यूलाई तपाईँको चाहिँ खुकुरी प्रहार गर्यो भन्ने खालको चाहिँ मिथक समाचारहरू, अब यो सत्य सत्य के हो कसो हो यो त हामीलाई थाहा छैन, तर यस्तो कुराहरू पनि भ्रम फैलाएको भन्ने कुराहरू पनि आयो। के हो खासमा रूपकजी यो?
अब यस्तो तपाईँको त्यो चित्त बुझाउको कुराहरू त आ छैन होइन। अब गुटमा गए पनि फुटमा गए पनि अब तपाईँको फुट्यो भने त्यही पार्टीका अब असर गर्छ भनौँ अथवा देश र जनताको भविष्य बनाउन सक्छ कि भन्ने आशा सबैले गरेका थिए। अब तपाईँको फुट्यो भने भद्रगोल होला होइन, तालपरे सरकार सत्ता
ए तपाईँलाई पनि देश बनाउँछ भन्ने आशा छ उसो भए रासोपाबाट होइन?
राजसभाबाट देश बनाउँछ भने तपाईँलाई पनि आशा छ?
अलिक बुझेन प्रश्न।
राजसभाले देश बनाउँछ भने तपाईँलाई नै आशा छ होइन?
आशा होइन, मैले भन्दै थिएँ तपाईँलाई, अरू कति जनताको चाहिँ छ नि त, त्यो थियो नि त।
भन्नु न।
अनि त्यसमा अब जनता पनि नागरिकहरू पनि रुष्ट होलान्, राजसभा समर्थकहरू। अनि अब तपाईँको टुट्यो फुट्यो भने तपाईँको के हुन्छ भने बल्ल तपाईँको अब फुट्न चाहिँ सकेसम्म दिँदैनन्, भित्रभित्र मिलाउन खोज्छन् होइन।
हजुर हजुर हजुर,
अब फुट्यो भने त तपाईँको के छ, उनीहरूको भाग्य पनि फुट्यो, फुट्यो भने भाग्य फुट्यो।
एकदम हो।
किनभने अहिले शक्ति छ, ठुलो शक्ति छ। अब फुट्ने बित्तिकै त तपाईँको त्यहाँ मानवाधिकारले 16-17 जना नाम निकालेको छ।
हजुर हजुर,
जेनजी आन्दोलनको तपाईँको त्यो देशको सम्पत्ति जलाएको 76 जना मान्छे मारेका, तपाईँको भनौँ न यो तपाईँको नेपालले भारतको भूभाग खाएका जस्ता कुराहरू बोल्नेहरू, यी कुराहरूको सबको छिनोपानो चाहिँ फेरि हुन्छ। अर्को शक्ति आयो भने चाहिँ फेरि अर्को शक्ति।
राजसभा टुटफुट भयो भने त तपाईँ त मिठाई बाँड्ने होला नि होइन? मिठाई खाने होला नि त, लड्डु बाँड्ने होला नि।
मिठाई चाहिँ किन खानु पर्यो र हजुर होइन? हाम्रो एउटा देशले होइन, देशले एउटा तपाईँको राम्रो मार्ग लिगोस् भन्ने हाम्रो चाहना हो।
के खानुहुन्छ? सेकुवा खानुहुन्छ?
शान्तिको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा यो देशको राजनीति चलोस्, देउताको शासन जस्तो होस्, शासकहरू देउता जस्तो बनाउनु भन्ने हाम्रो चाहना हो। जहिले पनि अब तपाईँको यो लडाइँ झैझगडा, हत्या हिंसा यस्ता यो घटनाहरू नघटोस् भन्ने हो। अनि देश जोगोस्, हाम्रो स्वाभिमान नगुमोस् भन्ने कुरा हो। अहिलेसम्म हाम्रो नेपाल कहिल्यै झुकेन रे, हेर्नुहोस्, स्वतन्त्र भनेको हाम्रो देश मात्र हो रे कि अहिलेसम्म नेपाल कसैको उपनिवेशमा बसेन रे नेपाल, कसैले हाम्रो देशलाई अधीन लाउन सकेन रे भन्ने सुन्यो।
जसले जति भने पनि डिप स्टेटले जहिले पनि तपाईँको यहाँ योजना बनाइरहेको हुन्छ। प्रधानमन्त्री सरकार लगायत धेरै कुराहरू बाहिरबाट तय हुन्छ, तपाईँ कसरी स्वतन्त्र भन्नुहुन्छ?
अब तपाईँको यस्तो हो नि त, नेता मन्त्री बन्न गएकाहरू, तपाईँको ठुला पदमा पुगेकाहरू झुक्न भएन नि त, विदेशीको इसारामा नाच्न भएन नि त, पैसाको लागि कागजको लागि आफ्नो देशै बेच्ने, देशका जनताको भावना विपरीत चल्ने कुरामा जान भएन नि त भने। अब एकचोटि तपाईँको हामीले हर्क साम्पाङलाई जोगाएर जानु परेको। ल हेर्नुहोस्, हर्क साम्पाङ सच्चा लिडर भएका कारण उहाँलाई यस्ता यस्ता खुरापाती दिमाग लगाउने भनौँ अथवा यस्ता प्लान गर्ने कुराहरू आउन थाले, उनलाई तल पार्न खोजे जस्तो देखियो। तपाईँको यो हर्क साम्पाङ जस्तो यो देशको लिडर ठुलो पदको भयो भने, हामी जस्तो भयौँ भने, श्रम संस्कृति पार्टीले चाहिँ नेतृत्व सम्हाल्यो भने त्यसपछि चाहिँ तपाईँको यो अरूको उसमा बन्देजमा काम गर्दैन, गर्दै गर्दैनन्। त्यसै कारण हर्क साम्पाङलाई यही 5 करोडको यस्तै यस्तै यो कुराहरू आएको त्यही भएर होला सायद।
हुनसक्छ। रूपकजी
ख्याल गरौँ है, ख्याल गरौँ है दाजुभाइ दिदीबहिनीहरू, आमाबाबाहरू, अलिकति हामीले होसियार हुन पर्यो। एक एक गरी तपाईँहरू
होसियार हुन जरुरी छ।
होसियार हुन जरुरत छ, हामीले सम्झाउन अरूलाई बुझाउन जरुरत छ। अब
अब रूपकजी, यति नै बेला तपाईँको हिजो रातारात तपाईँको चाहिँ अब चितवनमा महाधिवेशन चल्दै गर्दाखेरि सुर्खेतमा गएका विष्णु पौडेल पूर्व अर्थमन्त्री, उहाँ पनि मिटिङमा, पार्टी विस्तारित मिटिङमा जानुभएको थियो।
किन
त्यहाँबाट करब झ्याप बनाएर माइक्रो बसमा हालेर आज तपाईँको चाहिँ ललितपुर थुनामा गएर त्यहाँ म्याद थप्ने काम गर्यो। 7 दिनको म्याद थप भएको छ। यसले तपाईँको नेकपा एमालेमा ठुलो भुइँचालो गएको अवस्था छ। राज्य प्रतिशोधमा गयो, यो एकदमै विधिको शासन भएन भन्ने हिसाबले आन्दोलन गर्नुपर्छ भन्ने पक्षहरू पनि धेरै देखिएको छ। यसले के देखाउन खोजेको, यो के साँच्चीकै सुशासन कायम गर्न खोजेको हो त?
यसरी सुशासन हुँदैन हजुर। हामी त कस्तो भने, हामीले कस्तो चाहन्छौँ भने, हाम्रो उद्देश्य के छ भने यो देश नेपालमा जेलमुक्त नेपाली बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य, अपराधमुक्त राष्ट्र नेपाल बनाउने भन्ने हाम्रो उद्देश्य।
हजुर हजुर
हजुर हामी चाहिँ कसरी अगाडि बढिरहेका छौँ भने मान्छेलाई अपराधी नै नबनाउने, जेलमा नि नथुन्ने, तालपरे जेलै नभएको देश बनाउने, सबै शान्तिमा सुखमा बस्ने वातावरण बनाउने भनेर अगाडि बढिरहेका छौँ।
हजुर हो।
अब यो तपाईँको जो शक्तिमा गयो त्यसले अर्कोलाई समात्ने, फेरि अर्कोलाई समात्ने, थुन्ने, यस्तै परम्परा चाहिँ हामीलाई गतिलो छैन, लाग्दैन, मलाई चाहिँ लागेको छैन।
अब कसको पालो तपाईँको? अब धेरैले चाहिँ अब सम्भावित तपाईँको जनार्दन शर्मा पनि पालो हो, अथवा एउटा भनाइ के आउन थालेछ भन्दाखेरि दीपक भट्ट बिचौलेसँग जोडिएका सुदन गुरुङ चोखिए, त्यही दीपक भट्टसँग साँठगाँठ देखिएको विष्णु पौडेल पक्राउ परे भन्ने कुरा आएर आएको छ। के हो वास्तवमा हो? त्यही हो?
अब तपाईँको यसो कुरा बुझ्दा त तपाईँको बयानको लागि बोलारे भन्ने सुनेको छु, नगएको कारण तपाईँको यो समाते भन्ने कुरो नि सुने मैले, के हो कसो हो है।
हजुर हो,
सरकारले बयानमा बोलाएको थियो अरे।
होइन, ललिता निवास काण्डमा त उहाँ मात्रै होइन, धेरैजना छन् नि। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत, माधव कुमार नेपाल लगायत, विजय कुमार गच्छादार लगायत धेरै मान्छे जोडेको छैन
अनि बाबुराम त तपाईँको यही शक्तिको तपाईँको पाउ मल्न हिँडिरहेको छ नि त, देख्नु भएको छैन, पाउ मल्दै हिँडिरहेको छ नि त। उनलाई त अहिले समात्ने गर्ने भन्ने नै छैन। तालपरे उनलाई त हाम्रो हर्क साम्पाङले राष्ट्रपति उहाँ बन्ने हो कि भनेर नि लेखिसकेको छन् फेसबुकमा।
लेखिसक्नु भएको छ।
तपाईँको के हो भने
यो हर्कजीलाई सूचना कहाँबाट आउँछ? हर्क साम्पाङलाई सूचना कहाँबाट आउँछ?
खोइ महावीरलाई तपाईँको मन्त्री बन्छ, यो राजसभाकै हो भने त्यो बनेकै हो। अब हर्क साम्पाङले दूरदृष्टि भएको मान्छे त हो नि भने तपाईँको यसै तपाईँको यत्र दसौँ बिसौँ लाख पचासौँ लाख मान्छे खनिरहेको छ नि त, उनको पछि लागिरहेको छ नि त भने म जस्तो मान्छे त पछि लागिसकेँ हर्क साम्पाङको पछि। हामीले बुझेर, उहाँको विचार बुझेर, उहाँको योजना, उहाँले भनेका कुराहरू हामीले उहाँको सङ्कल्पहरू देखेर हामी उनको पछि लागे होइन। देश बनाउनु चाहिँ साँच्चीकै अब हामी हर्क साम्पाङसँग हातेमालो गर्नुपर्छ, श्रम संस्कृति माटोसँग हातेमालो गर्नुपर्छ भनेर लाग्यो हो नि। त्यही भएर उहाँलाई थाहा छ त नेपाल कसरी बिग्रियो, कसरी बन्छ भन्ने कुरो सबै ज्ञान छ उहाँलाई होइन।
अब तपाईँ हर्क साम्पाङलाई बुझेर तपाईँ माटोमा प्रवेश गर्नुभयो होइन, तपाईँ प्रदेश कमिटीबाट सेलेक्टेड पनि हुनुभयो, तर हर्क साम्पाङलाई बुझेर धेरै साथीहरू बाहिरिएको पनि छन्।
त्यसै कारण हामी लाग्यौँ। हजुर हजुर। होइन, उनीहरूले आफैले आफैलाई मात्र बुझे, आफैले आफैलाई नै बुझेनन् जस्तो लाग्यो। देश के हो भन्ने पनि बुझेनन्, राष्ट्रियता भनेको के हो बुझेनन्, स्वतन्त्रता भनेको के हो बुझेनन्, स्वाभिमान भनेको के हो बुझेनन्। त्यस कारण उनीहरू टुटेका हुन्।
आफ्नो पार्टीमा आएको सन्तानलाई त ख्याल गर्नु पर्दैन हर्कजीले?
ख्याल गर्ने समय त पुग्नु पर्यो नि त हजुर, ख्याल गर्ने समय त पुग्नु पर्यो नि त।
कस्तो समय चाहियो?
आउने बित्तिकै तपाईँको चोर हो कि ज्यानमारा हो कि ठग हो कि लुटेरा हो कि फटा हो कि गुन्डा हो कि भ्रष्टाचारी हो कि दलाल हो कि तस्करी हो कि तपाईँको हाम्रो पार्टी खत्तम बनाउन आएको के हो, त्यो कुराहरू त सबै एक एक हिसाब किताब गरेर आएको हुन्छ नि। हेर्दा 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 तपाईँको पास हुनलाई कति समय लाग्छ? तपाईँ 10 क्लास 11 12 क्लाससम्म पढ्नुपर्छ, तपाईँको सफलता एक्जामदेखि लिएर हरेक कुरामा विचार गर्नुपर्छ नि।
आज भर्खर उहाँले स्ट्याटस लेख्नुभयो,
अब त्यो एक्जामदेखि लिएर परीक्षामा पास हुन नपाए छोड्ने विद्यार्थी तपाईँको ऊ गलत हुँदैन? गलत हो कि हर्क साम्पाङ गलत हो? तपाईँ स्कुल पढ्न नगएर 10 दिन 20 दिन तपाईँको 50 के अरे दिन नगएर तपाईँ क्लासै नगएर तपाईँ फेल भयो भने तपाईँले सर अगतिलो भनेर हुन्छ त? हुन्छ हुन्छ सर, अनि हुन्छ।
तपाईँहरूको अध्यक्षले आज भर्खर तपाईँको एउटा स्ट्याटस लेख्नुभयो
अनि अर्को कुरो सुन्नुहोस्, जे भएन म के भन्न चाहन्छु भने निष्पक्ष रूपमा न्यायको लागि हामी यो नेपाल र नेपाली जनता भविष्यको लागि बोल्दैछौँ होइन, अगाडि बढ्दैछौँ। अब सरकार ठुलो भयो भनेर शक्ति ठुलो छ, आर्मी छ, पुलिस छ, सशस्त्र छ, महानगर छ, न्यायालय छ भने भरमा गल्ती नै नगरी भनौँ अथवा तपाईँको के हो भने आफू चाहिँ बाँच्ने अरूलाई चाहिँ मार्ने काम नगरौँ। सकेसम्म तपाईँको त्यो समात्ने पनि अलिकति तपाईँको बेला भएको थिएन कि अथवा के कारणले समात्यो, अब हामीले अहिले ठ्याक्क नभने पनि यो सम्पत्ति शुद्धिकरणको लागि भन्ने कुरो मैले बुझेको थिएँ।
सम्पत्ति छानबिनको लागि हो,
तर के हो भने तपाईँको यसरी समात्नै पर्दैन कि यो शेरबहादुरलाई समात्ने, यो तपाईँको कसलाई समात्ने भन्ने नि। अहिले तपाईँले दीपक भट्टराईलाई समात्यो भने पैसा भए मान्छेलाई
समाउने नै होइन।
नेपालमै लगानी गर्न मन लाग्ने बनाइदियो भइहाल्यो नि, शान्ति सुरक्षा दिएर।
अनि बिचौली मोटा मोटाइ गर्छन् होइन।
100% गल्ती भएपछि तपाईँको अब त्यो यताउति तपाईँको सबै मिलाएर बाहिरै बसेर मुद्दा लड्ने बनाउन नि सकेला त।
अहिले चाहिँ अलिकति भ्रम संस्कृति हो कि जस्तो लाग्न थाल्यो तपाईँको यो अभिव्यक्तिबाट।
किन किन कसरी?
अनि बिचौलियालाई कारवाही गर्नुको साटो आर्थिक अपराध गरिरहेछ भने उल्टो लगानी कुराकानी गर्दै हुनुहुन्छ।
होइन होइन, मैले भन्न खोजेको कुरो अलिकति मिल्दैन। हेर्नुहोस्, हामी अब सत्ययुगमा फर्किनुपर्छ, यो कलियुग लगाइसक्यो भन्छन्। मैले भन्न खोजेको तपाईँको के हो भने तपाईँ सिधा बुझ्नुहोस् न, दीपक भट्टसँग नाम जोडिया त तपाईँको अहिलेको गृहमन्त्री को नि हो नि त, तपाईँको अनुसन्धान गर्न पर्ने थियो नि त।
हो,
अनि उनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण, उनीहरूले सम्पत्ति कसरी आय आर्जन भयो, यी कुराहरू देखा छ त? छैन नि। छैन, छ त? छ ल भन्नु।
प्रतिवेदन सार्वजनिक गरेका छैन, सार्वजनिक गरेका छैन।
छ, छैन नि, होइन, छैन नि। अनि सत्ता पक्षलाई चाहिँ केही पनि नहुने, अर्को पक्षलाई चाहिँ तपाईँको यस्तो हुने भनेपछि यता सत्ताको पक्ष शासकहरूलाई चाहिँ तपाईँको अन्तरु मन्तरु फु मन्तरु गर्ने चोखिने, अरूलाई चाहिँ जेलै हालेर दुःख न दुःख डिस्टेन्स किन।
ए भनेपछि विष्णु पौडेल समातेको पनि तपाईँको यो गलत गर्दैछ सरकारले, विष्णु पौडेल समातेकोमा यो गलत गर्दैछ सरकारले। उसो भए
अब तपाईँको
अहिले आएर चाहिँ हर्क साम्पाङको भित्रपट्टि चेहरा केपी शर्मा ओलीको हो कि जस्तो लाग्न थाल्यो तपाईँको यो बोलेपछि।
होइन होइन होइन, मैले भन्न खोजेको तपाईँको मेरो अहिले उद्देश्य बुझ्नु भएन भने जेलै नभएको देश बनाउनेतिर जानुपर्छ भने के।
अनि त्यो पछिको कल्पना नगर्नु न, तपाईँको हजारौँ जेल छन् यहाँ, कैदी छन्।
अब समाउँदा समाउँदा के हो भने सुन्नु न, अहिले एउटाको पालो होइन, अहिले एउटाको पालो, पछि अर्कोको पालो, फेरि उसको पालो, उसको पालो, त्यही हो त हाम्रो नेपाली जनताको भविष्य लाइफ। यसरी नेपाल परिवर्तन हुन्छ, यसरी सुशासन आउँछ, यसै गरी गाउँठाउँदेखिका जनताहरूले सुख शान्ति समृद्धिको महसुस पाउँछन्। मैले भन्न खोजेको तपाईँको समाउने यताउति आफ्नो ठाउँमा होला, तालपरे तपाईँको अनुसन्धान गर्दै गर्दै गएर पछि 100% दोषी भइसकेपछि समाते हुन्थ्यो होला। तपाईँको पुलिसको के निगरानीमा के के भन्छ नि, ठाउँ हक के के भन्छ नि, त्यति ठाउँबाट कतै जान नपाउने यस्ता यस्ता हुन्थ्यो होला नि त भने त्यसरी।
यहाँ बन्दी जस्तै।
र अनि रवि लामिछानेको पाला चाहिँ यही कुराहरू गर्दाखेरि ठिक, अब यो चाहिँ बेठिक हुन्छ त भने। हामीले रवि लामिछानेको पालामा पनि त्यही भनेका थियौँ। रवि लामिछानेलाई ले खाएका पैसा कति हो त्यो हिसाब गरेर दिने वातावरण बनाइदिनुहोस्, बाहिरै बसेर मुद्दा लड्ने वातावरण बनाइदिनु हुन्छ। मान्छेलाई यो थुनेर तपाईँको पिँजडाको जेलभित्र राख्ने वातावरणमा किन जाने भनेको हो? तपाईँको सकेसम्म ठुलो हत्या हिंसा ज्यान मारामारका केसमा बरु समाउने थुनिहाल्ने चाहिँ होला। यसमा भनेको चाहिँ राज्यले अलिकता ख्याल गरेर मिलाएर अघि बढ्नुपर्छ भन्ने कुरा मेरो यो सन्देश हो हजुर, सन्देश, सानो सन्देश होइन। पछिको दिनमा हामी जेलै मुक्त, जेलै नभएको देश बनाएर देखाएपछि तपाईँहरूले हाम्रो कुराहरू बुझ्नुहुन्छ। अहिले बुझ्नुहुन्न, अहिले चाहिँ अब तपाईँले भ्रम गलत भन्नुहुन्छ, तर मेरो भनाइ सिधा कुरो छ, जेल नभएको देश बनाऊ भन्ने कुरो।
अब
मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्न नदिनु ठुलो कुरो हो कि होइन?
रूपकजी,
तपाईँ रोग लगाएर बाँच्नुभन्दा तपाईँको पेट चिरेर भुँडी चिरेर तपाईँको यो नसा ससा यो आन्द्रा भुँडी जोडेर तपाईँको बाँच्नु ठिक कि रोगै लाग्न नदिनु ठिक?
रोगै नलाग्नु चाहिँ राम्रो हो नि।
अनि देशमा यो अपराध, चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, यो भ्रष्टाचार सम्पूर्ण नष्ट गर्नेमा जानु पर्यो। गए चाहिँ राम्रो, त्यो अपराध चाहिँ नहुने बनाऊ भन्ने हाम्रो उद्देश्य। अब तपाईँले फेरि यहीँ एन्टी सोध्दैलान्, भ्रष्टाचार गरे हो कि भन्ने तरिकाले समात्यो सरकारले भन्लान् होइन। अब यो चाहिँ तपाईँको के हो भने उहाँहरू सत्तामा हुँदा पहिलामा सत्तामा हुँदाखेरि सबै जनतालाई राम्रो गरिदिएको भए यो कुराहरू आउँथेन। अब आयो, अब राज्यले अब कसलाई समाउँछ, अनुसन्धान गर्छ, छानबिन गर्छ। अब हामीले सबैलाई नसमाउ नसमाउ भन्न नि अहिले मिलेन, अब समाइसके पनि छ होइन।
दोषी छ भने कारवाही हुन्छ,
अनुसन्धान गरेर अब दोषी भए तपाईँको कारबाही गरेर सम्बन्धित निकायले अब निर्दोष भेटे फेरि छोडिहाल्ला। अब के भन्ने, अब जसले गलत गर्यो के अरे, जसले गलत गर्यो त्यसैले सजाय पाउने भोग्ने हो।
विष्णु पौडेल उसैले भोग्छ,
गल्ती नगरौँ सकेसम्म। अब गल्ती छ या छैन के हो। अब पहिला तपाईँको राजसभा सरकार नआउन्जेल त तपाईँको सही नै थिएन त होइन। अब अहिले राजसभा सरकार आएपछि मात्र तपाईँको गलत हुन थाल्यो। यो तपाईँको ओहोरदोहोरो भइरहेको छ। यसरी चाहिँ भएन, हामीलाई सुख छैन। हामीलाई त के भने हाम्रो घरमा तपाईँको खानेकुरो छैन भने खानेकुरो दिने सरकार चाहिन्छ। हामीलाई 2-4 लाख समस्या पऱ्यो भने दिएर हामीलाई काम रोजगार दिने सरकार चाहिन्छ। तपाईँको रोग लाग्यो भने 20-50 लाख रुपियाँ हालिदिने सरकार चाहिन्छ। मलाई बाख्रा खसी भैँसी राँगा पाल्न मन लाग्यो भने 10-20 लाख 50 लाख हालिदिने सरकार चाहिन्छ। हामीले त्यस्तो खोजेको खास भन्ने भने विदेश जानु मन छैन मलाई, विदेश जानुबाट रोग दिएर यहीँ केही गर भनेर प्रेरणा दिने मलाई सरकार चाहियो। यो थुन्यो यो समात्यो भन्नेको प्रश्नको मलाई खास भन्यो भने उत्तर दिनलाई त्यति मन त थिएन, तपाईँले गर्दा मैले दिइहालेँ। अब यताउति भुलचुक भयो भने ल अहिले यहीँबाट क्षमा।
दिइहाल्यो। अब रूपकजी, अब गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहलाई ढुङ्गा कहिले बोकाउने? अब किन सोच्नु भयो तपाईँ, कहिले बोकाउने?
ढुङ्गा कस्तो खालको प्रश्न हो यो, केलाई गर्नुभयो फेरि?
तपाईँहरू ढुङ्गा बोक्ने पार्टी होइन त, त्यही सोध्दैछु म।
अब यस्तो अहिले पनि त welcome छ नि, स्वागत छ नि तपाईँको। बोक्दा के जान्छ र हजुर, बोक्दा के जान्छ र? बोकेर तपाईँको एउटा राम्रो कामलाई त तपाईँको साथ सपोर्ट प्रधानमन्त्रीले पनि दिन पर्यो, गृहमन्त्रीले पनि दिन पर्यो नि। ढुङ्गा सबैले बोक्यो भने त अपराधै हुँदैन हतपत।
हजुर हो,
तपाईँले पनि श्रम गर्ने होइन, श्रम गर्दाखेरि के बिग्रिन्छ र? तपाईँको ए मान्छे गएर जिम हलमा गएर तपाईँको 1 घन्टा 2 घन्टा यत्र यत्र बडी बनाउने भन्ने भन्नु सट्टा त्यो के के बन्डल के के ब्यान्डल के भन्छ त्यसलाई, यो बोक्नेलाई त्यो बोक्नुको सट्टा तपाईँको ढुङ्गा बोक्दा नि फिजिकल एक्सर्साइज पनि हुन्छ तपाईँको, अनि विकास पनि हुन्छ त, विकास पनि हुन्छ त।
भइहाल्यो। 3 चोटि मासु भात खान पाइहाल्छ क्यारे होइन? त्यही त, मासु भात 3 चोटि खान पाइहाल्छ क्यारे होइन?
अनि श्रम गर्ने नखाओस् त, खाँदा के बिग्रियो? तपाईँ नि भात खानलाई यसरी काम गर्नुहुन्छ, अथवा मैले भात खानलाई म नि काम गर्छु, अरूले नि काम गर्नु, श्रम गरौँ न। तपाईँको ऊ रक्तदान, जीवनदान, श्रमदान, देश बचाउने दान अभियान, देश बचाउने दान पनि हुन्छ नि, देश विकास हुन्छ त।
अभियान, देश बचाउने अभियान।
तपाईँको अब यसो विचार गऱ्यो भने सहरतिर ढुङ्गा र माटो छुने काम के गरे त कसैले? ढुङ्गा र माटो छोएन भने विकासै हुँदैन, उत्पादनै हुँदैन, उत्पादन भएन भने मर्छ।
अन्तिममा अब 5 करोडलाई के गर्ने अब?
5 करोडको हो। अब त्यो विष्णु के भने उहाँलाई समाते जस्तै पूर्व अर्थमन्त्रीलाई समाते जस्तै उहाँलाई नि समातेर छानबिन गरेर अथवा कारवाही गर्नु पर्यो कि तपाईँको अब यो चाहिँ अब
के गर्ने, के गर्ने,
हामी सोच्नै पर्ने भयो। तपाईँको हर्क साम्पाङसँग एकचोटि छलफल गर्ने होइन, अनि उहाँलाई पनि अब ट्याक्क माफी दिन्छन् कि दिनुहुन्छ कि?
यति
अब उहाँ त गौतम बुद्धको सोच भएको मान्छे हो हर्क साम्पाङ है। अब
माफी नै गरिदिउँ कि त, माफी नै गरिदिउँ।
मैले मात्र भन्ने मिल्दैन, म त माफी अहिले माफी दिनु चाहिँ पर्छ भनौँला होइन, तर मैले मात्र भनेर हुँदैन।
फेरि स्ट्याटसबाट भरे राति माफी दियो भने तपाईँ रातारात मिडियामा आएको, यहाँ मच्छरले टोकेको कुनै अर्थै रहँदैन नि।
किनभने तपाईँको यति बेला तपाईँको के हो भने करोडौँ जनताको मन दुखेको छ त्यो वाक्यले होइन, करोडौँ जनताको मन दुखेको छ नि त। भोलि तपाईँको यो त प्लानकर्ता षड्यन्त्रकर्ता भने जस्तो तपाईँको भोलि ठुलो खेल हुनसक्छ नि त। यो त अब हर्क साम्पाङ हाम्रो अध्यक्षसँग एकचोटि छलफलै गर्नुपर्ने भयो। अहिले ठ्याक्कै यही उयो चाहिँ नभनौँ, जे होस् हामीलाई दुःख छ, यो गल्ती बोलेकै हो, यो हामीलाई स्वीकार्य छैन होइन। चित्त दुखेको छ हामी सबै जनताको, देशभक्ति जनताको, राष्ट्रभक्ति जनताको।
हस्, सल्लाह गरेर आउनु होला। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस् हजुर, हस्, नमस्कार, नमस्कार हजुर। रातिमा भए पनि मेरो गुनासो सुनिदिनु भयो। तपाईँहरू जस्तो अब हाम्रो विचारहरूलाई के भन्ने, अब तपाईँको सम्पूर्ण जनतामाझ राखिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद हजुर, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।